यो भन्ज्याङ यो धुलो खाइन्छ बर्सातमा त। आम्मामामा भाइ, यो बाटो खतरा के,
बर्खामा अनि यो बाटो राम्रो हो नि।
तर आइयो नि पानी धर परेछ है पानी त।
त्यतिकै होला।
हिलो चिट्टै मोटरसाइकल कहाँ चिप्लिने है।
सबै कपडामा हिलो हिलो।
ओहो कालीगुराँस
ए हो, अलि यता भए त टिप्न मिल्थ्यो।
अलि यता भयो टिप्ने हुन्थ्यो कि उता भएछ कि। ल ल ल ल, एकजना को के भन्छ अरे भाइ, जाउ न त टिपेर ल।
म सक्दिनँ है, पर्दैन चढ्न।
ऊ यहाँनिर त टिप्नु सक्छ। के भन्छ ओ भाइ, ऊ त्यो उताबाट उत्तरबाट त्यहाँबाट अझै उता ठिक छ जस्तो लागेछ। यहाँनिर चाहिँ टिप्नु सक्छ है। ऊ यहाँनिर उताबाट चाहिँ उताबाट उत्रै हुन्छ। झोलाइदेऊ त,
हुँदै भेट्छ।
अर्को पनि झोलाइदेऊ। यताबाट चाहिँ यताबाट।
ऊ यताबाट जाऊँ न भाइ।
ऊ त्यो तल मजाले भेट्छ दाइ।
भेट्दैन?
मजाले भेट्छ।
ए हेर्दा देख्दा मात्र हो के?
ल भयो भयो छोडिदिनु श्रीकृष्ण दाइ, नभए कि छोडिदिनु अब के हो।
आउनु आउनु र लाली गुराँस हो त। अनि यसो
टिपाउँ न है।
ल सकेसम्म टिप्नु ल।
एक एकवटा टिप्नु। ल माथितिर नै रहेछ नि त, अब फुल्ने समय भइसक्यो। अनि
लाली गुराँस अझ त्यो पालुङ तिस्टुङतिर त डाँडै रातो हुन्छ कि।
रहेछ त्यहाँ नजाउँ होला।
कहाँ
भयो छोड्दै भेट्दैन, भेट्यो भने तिमीले यहाँ भेट्ने हो।
भेट्यो भने तपाईँले त्यहाँ भेट्छ क्या, यसरी जानु नि
होइन, यहाँनिर देखा भएर आएको यता। ए
मजाले भेट्छ क्या त्यहाँ।
यो रक्तमासीको औषधि हो। उता पनि रहेछ नि त अगाडि।
भेट्दाखेरि मजाले बताएको कि
पहाडको त्यो कपडा बेच्न आउँछ नि दाइ, यस्तो लिएर आउँछ गाउँतिर, एक माना चामलको यति दिन्छ यस्तो।
यस्तोलाई
यता कपडा पनि हुने चामल पनि हुने।
फोटो खिच्नु। ए पुरै रहेछ त यहाँ।
ल ल भाइ टिप, सक्यो भने टिपे, नत्र छोडिदिनु। अलि धुलो होला भयो है।
ऊ
ओहो छ्या,
हामीले टिप्न सकिने त ठाउँै छैन यार।
यो बाटो बर्सातमा हामी कम गाह्रो है।
सेल्फी हान्नु न।
हेर्नु त आम्मा, ऊ त डाँडै छ यार।
यसको यिनीहरू खान्छन् कि कति मजा हुन्छ कि, पेटहरू एकदम साफ गर्छ कि होइन। बच्चामा हामीले कति खान्थ्यौँ कि यसरी। ल यसरी ल ल भाइले यति टिपेर लिएर आयो, यो डन्डै लिएर हिँड्ने, त्यस्तै बाँधेर लिएर त्यसरी लिएर हिँड्ने।
ल
ल धन्यवाद भाइलाई।
त्यही हो त, छैन अरू यहाँ छैन।
ल टिप्न सकेन, पुरा धुलै धुलो भएछ। अनि यो रोड साफ भयो भने एकदम राम्रो आउँछ।
यो अलिक कमजोर हुन्छ नि, यही रहेछ नि। के हो, बाटो अलिक खराब छ।
ल ल भयो, हामीले देख्यौँ अब होइन, हामीलाई अब पर्दैन। यसरी देख्नु थियो। ल यता धेरै राम्रो छ। ल
भिडियो हुँदैछ।
एकदम भिडियो हुँदैछ।
ए ल गाइजहरू, हामी लालीगुराँस टिप्न आएका छौँ।
ल जाउँ।
फाइनली हो।
फाइनल्ली
फाइनली एकदम राम्रो लालीगुराँस, नेपालको राष्ट्रिय फुल, यो विभिन्न औषधिको निम्ति प्रयोग गरिन्छ।
राष्ट्रिय फुल
मास फर्स्ट काम चौधरीबाट यति राम्रो ओपिनियन आएको छ।
ल धेरै राम्रो।
यदि कसैको रक्तमासी छ भने यो लाली
कृपया आउनुहोस्।
हजुर
गुराँसले चाहिँ निको पार्छ।
यसरी चाहिँ जस्तो मासी परिराखेको छ भने यसले चाहिँ हामीले यसलाई खान्छौँ भने अनि ठिक हुन्छ।
माछाको काँडा अड्किँदा नि यसले काम गर्छ।
धेरै राम्रो चिज हो। नेपालको राष्ट्रिय फुल लाली गुराँस। यसरी हामीले प्रत्यक्ष रूपमा
अनि भयो नलाने
किन लाने यत्रो दुःख गरेर
आज हामीले टिपेर
अनि
तपाईँलाई त यत्तिकै टिप्न पठायो हो।
हेर्न पाएका छौँ।
बाटोमा चाहिँ त्यहाँ राम्रो पायो भने अझै उ गर्ने हो दाइ।
अनि हामीले यसरी परमेश्वरको काम गरी हिँड्दा अझै हामीले कति नै चाहिँ हरेक ठाउँहरू अझै हामीले देख्न सक्छौँ। परमप्रभु परमेश्वरले
म बाइक ल, ए मेरो बाइक त तलै रहेछ ल।
फुल फुल हाल्नु
भोकाएकाहरूलाई खाना दिनुहुन्छ र विधवाहरूलाई सहारा दिनुहुन्छ,
फुल फुल हाल्नु होइन भने त्यसो नगर्नु, त्यो झर्छ। त्यो फुल फुल हाल्नु
भोकोलाई भोजन जुटाउनुहुन्छ भने। ल ल त्यसरी टिपे, यो यसरी टिपे त केही फाइदै भएन नि, यसरी जरैसँग लिएर गएर राख्दा कति मजा हुन्थ्यो कि।
होइन होइन, यो यस्तो
ओहो त्यो नटोड, यसरी लिएर जाने हुन्थ्यो।
यो औषधिको लागि फुलहरू।
परम प्रभुले जुटाउनुहुन्छ।
कालु दाइले मेरो ब्याग पुरै फोरै फोहोर बनाइदियो यार।
ल ल झारेर हिँड्ने नि हुन्छ,
ल आम्मा हट, दाइले त
केही फरक पर्दैन। हेटौँडा जाँदा हामीले चिन्नु नसक्ने हो नि हो होइन, ठिकै छ।
के
यो सामान
ल
लाली गुराँस
अन्त टिप्न सक्ने ठाउँको सबै टिपिदिइसकेको हुन्छ कि बाटोमा।
हो। अब यस्तो चाहिँ अब हाम्रो तराईतिर त्यति हुँदैन।
अनि कति कतिले यसरी फेरि आम टिपिदिन्छ अनि खाइदिन्छ क्या, टिपिदिन्छ धुलाएर खाइदिन्छ कि,
खाइदिन्छ नि,
टिप्न त ऊ त्यो राम्रो थियो, तर अलि
फाइदा गर्छ नि त पेटको लागि। स्वाइँ स्वाइँ खाइदिन्छ अनि मान्छेले।
त्यहाँ माथि जान सक्यो भने त रहेछ नि त यार।
ऊ त्यहाँ एउटा रहेछ क्या सानो, ऊ त्यहाँ।
ऊ माथि पनि छ त, यहाँबाट त्यहाँ माथिबाट त।
ए यो सबै माथि डाँडै पुरै रहेछ।
जाउँ जाउँ, बाटोमा यसो देख्नु मिल्ने ठाउँमा भयो भने त झ्याप्पै टिपेर लिएर जाँदो रहेछ कि।
जाउँ जाउँ जाउँ। ल उताको बाटो आयो भए लाली गुराँस हामीले देख्न पाइने थिएन, हरारै कुद्नु पर्थ्यो, बाटो राम्रो थियो होइन। त्यस कारणले गर्दा यो बाटो आइयो, लाली गुराँस देख्न पाइयो प्रत्यक्ष रूपमा। सरर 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 यसको प्रेम सरर फरर फरर फरर
के हो टिप्ने हो?
यसको प्रेम फरर। मलाई क्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई क्रिस्टको प्रेमले हेर लोभचायो, मलाई क्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई क्रिस्टको प्रेमले हेर लोभचायो। सरर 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 स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर। हो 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 मलाई क्रिस्टको मायालु हातले मलाई तानेर निकाल्यो है, अब नयाँ म भएको छु। हो सरर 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 स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर।
यत्रो पानी छ होइन, आखिर हेरी डाँडा यत्रो हो नि त, यहाँबाट कसरी रसाएर यत्रो पानी आयो होला होइन? मान्छे सोच्नुपर्ने चिज हो कि परमेश्वरले चाहिँ यो डाँडा त ठुलो होइन नि होइन, तर पानी चाहिँ यसरी चाहिँ यो समयमा पनि यत्रो पानी भनेको सानोतिनो होइन कि परमेश्वरले जो बनाउनु भएको अचम्मै चिज हो नि त।
डाँडै हो र
मान्छेलाई चाहिँ हरेक ठाउँमा रहन सहज होस्, यस्तो ठाउँमा पनि पानी असम्भव चिज हो नि त। यो मान्छेकोले सोच्ने हो नि त, तर हरेक चिज त्यो परमेश्वरको लागि सम्भव। ल भाइहरू त पुग्नुभयो। सबै ठाउँबाट यस्तो खराब पनि छैन, धेरै ठाउँ राम्रो पनि छ। बाटो बनिराखेको छ। झोला सानै झोलाले गाह्रो पारेछ कि भाइलाई हो
होइन भाइ,
होइन, नभए बाँधिदिने अगाडि यता दुइटामा बाँधिदिने, अरे एउटै बनाएर चाहिँ अनि बोकेर हिँड्ने,
पर्दैन, झन् गर्मी हुन्छ,
टेकाउने हो नि त। अनि म अलि अगाडि सरेर अनि
पर्दैन।
ल भाइहरूलाई चाहिँ अनि उता अझै
थाक्यो नै हुन सक्दैन।
टिप्न सक्दैन, म भए टिप्न सक्छु, उसले सक्दैन। ए
एउटा फोटो चाहिँ खिच्नु पऱ्यो यार।
झर्ने हो
ल ल हुन्छ, सबैको फोटो खिच्नु न,
ल, यही त हो। ओर्लिन त यहाँ चाहिँ राम्रो
फोटो खिच्नै पर्छ भन्ने पनि छैन।
ए
तिमी चाहिँ अब ल टिकाले होसियार गरी जानु, खस्यो भने फेरि।
कहाँ श्रीकृष्ण दाइ? ए उता उता नि हेर्नु त श्रीकृष्ण दाइ। ए उता पनि
ऊ त्यो नजिकै छ कि ऊ त्यो
कुन ठाउँ हो दिदी यो?
हजुर, यो राजखोला।
कुन ठाउँ हो? कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
हजुर, हामी काममा
कता जाँदै हुनुहुन्छ? काममा?
रोजगारी।
रोजगारी।
अलि धेरै टिप्नु है।
श्रीकृष्ण दाइ त्यो बोटै सखाप पारेर आउनु।
उता त्यो स्याउरीबाट भन्न त्यो मकनपुर पर्छ
ए
हाम्रो गाउँ।
अरे भयो भाइ, छोड्दै छोड्दै।
यो भेटिहाल्छ नि, भेट्दैन? यो त तलबाट जान्न भेटिहाल्छ नि।
यस्तो छ कि चढ्दाखेरि बोट सानो छ, चढ्दाखेरि प्लाटै टुट्यो भने फेरि झ्याउ हुन्छ। छोडिदियो भयो,
यहाँको यहाँ पनि त्यस्तै छ नि, कहाँ टिप्नु?
खासै राम्रो छैन। एकचोटि पानी पर्नुपर्छ क्या बल्ल, अनि फर राम्रो हुन्छ। अनि धुलो धुलो भयो, उतातिरको राम्रो छ, एकचोटि पानी परिदियो भने अनि राम्रो।
धुलै धुलो छ क्या, त्यहाँ पनि बाटो रहेछ।
ल गाइस, काठमाडौँबाट आएको समूह यसरी आएको छ, धुलो उडाउँ यो। ल उताबाट नि आइराखेको छ। अहिले बाटो बनिरहेको कारणले गर्दा असहज बाटो, अनि यस्तो पाराले। नै भाइ बुटो अलि अलिकति भन त मजबुतै हुन्छ, तर अलिक खतरा पनि हुन्छ क्या।
धेरै माथि नजानु।
अँ अर्को पनि आयो धुलो उडाउने यार। भयो छोडिदेऊ भाइ, छोडिदेऊ।
बोटै ढाल्न नपाए।
भयो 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 भयो,
बिस्तारै श्रीकृष्ण दाइ,
बिस्तारै बिस्तारै।
सानो अङ्कुशी पाए त यार हुने थियो।
बोटै ढाल्न पाए त हुन्थ्यो नि।
ल ल आऊ आऊ, त्यहाँ चिप्लियो भने फेरि गाह्रो हो नि।
ऊ त्यो सानो भेट्न सकिँदैन, ऊ त्यो सानो उताको।
यहाँ ठिक त यहीँ नजिकै छ नि है।
सक्दैन के त
फेरि बल्ल रोड पुग्दा नि फेरि आउनु टाइममा।
होइन नसक्नु त के हो नि होइन, सकिहाल्छ, तर अलिकति यो मैला भयो कि। भयो आऊ। समूहको पछाडि हिँड्न थाल्यो भने धुलै धुलो बनाउँछ फेरि। हुन त यस्तो
धेरै नताकौँ, बाटोतिर नजिक नजिक भेट्यो भने टिपौँला, बिस्तारै आउनु।
भयो भयो भाइ, छोड छोड्दे छोड्दे, धेरै धेरै लोभ नगर।
राम्रो भएर के गर्नु अब धुलो नपुग, अब नजिक धुलो हुन्छ, टाढा धुलो नभएकोमा टिप्नु सक्दैन। नत्र त हेर्नु न त्यतातिर कम दामी छ गाडी आएको त त्यहाँ टर्निङ लिनुपर्ने हुन्छ।
ल
आउँछ। मैले त अस्ति नै टन्नै लिएर गएँ म मेरो ससुरालीपट्टिबाट।
ल
हो,
ल
ल ल ल ल, हेरी बेस्ट फुल।
यो औषधि हुन्छ कि लिएर जानुपर्छ।
त्यो हामी उसमा राख्ने, यसलाई घर लिएर जाने हो कि एउटा प्लास्टिकमा राख्ने घरमा चाहिँ, अनि घर जाँदाखेरि चाहिँ बाँडौँला बाटोमा।
एउटै ठाउँ राखौँ न नत्र एउटै प्लास्टिकमा।
के छ प्लास्टिक छ होइन,
प्लास्टिक वहीँ उतातिर गएर लिने।
यसरी बाँध्न पाए त हुन्थ्यो। नदिनु त
ल यसरी त्यो नभाँच्नु, त्यो पनि त्यसमै हाल्यो भने चाहिँ प्लास्टिकमा गरेर
त्यो फुल मात्रै निकाल्नु
होइन, डाँडै पनि लिएर गयो भने ठिक हुन्छ।
ल, डाँठ मात्रै त हुँदैन यहाँ, कहाँ
हुँदैन त्यो।
त्यसो भने उतै गएर हामीले हाल्नु होला। त्यस्तै समात्नु न कुनै उसमा देउरालीमा गएर उ गर्ने। यसलाई नै गरौँ न भएपछि नि नपत्याउनु पाराले अगाडि राख्नु पनि नहुने।
तपाईँको त केही छैन क्या, कति हल्का हो नि।
केही छैन नि, त्यही मुक्तिको निश्चयता अनि दुईवटा प्रवचन तयार कसरी गर्ने भन्ने।
मुक्तिको बाटो।
प्रभु धन्यवाद छ, फेरि नयाँ जीवन दिनु भो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनु भो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
छोड्दै म जाउँ जाउँ।